विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस रोकथाम तथा न्यूनीकरणका लागि थप तनाखो र सतर्क हुनुपर्ने आवश्यकतालाई सम्बन्धित सबै पक्षले मनन गरिदिनु हार्दिक अनुरोध गर्दछु। विशेष गरी कोरोना रोकथाम नियन्त्रण तथा कोरोना जाँच र उपचारमा खटिनु हुने सम्पूर्ण स्वास्थ्यकर्मीहरूले पुग्याउनु भएको योगदानको उच्च सम्मान गर्दै आगामी दिनमा पनि यहाँहरूको यस्तै सेवा रहने विश्वास लिएको छु। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहका जनप्रतिनिधिहरूको महत्त्वपूर्ण योगदान रहन्छ। तसर्थ क्वारेन्टाइन निर्माण, स्थानीय गरिब तथा असहाय वर्गलाई राहत वितरण लगायतका क्षेत्रमा क्रियाशील रहँदै लकडाउनलाई पूर्ण पालन गर्न गराउन सम्पूर्ण जनप्रतिनिधिहरूलाई आग्रह गर्दछु। कोरोना नियन्त्रण तथा शान्त सुरक्षा र लकडाउन कार्यान्वयन गराउनका लागि सम्पूर्ण सुरक्षा निकाय र सुरक्षाकर्मीहरूले निर्वाह गर्नुभएको भूमिका प्रशंसनीय छ। उहाँहरूबाट लकडाउन कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। सञ्चारकर्मी, सामाजिक अगुवा, सङ्घ संस्था लगायत समाजका हरेक वर्ग र तबकाको सहयोगबाट नै हामीले कोरोना भाइरसमाथि विजय प्राप्त गर्नेछौँ। यहाँहरू सबैको सहयोग रहने अपेक्षा गर्दै सम्पूर्ण समुदायलाई सुरक्षित सतर्क रहन आग्रह गर्दछु। हामी सबैको सामूहिक प्रयास र प्रयत्नबाट यस प्रदेश नम्बर 2 मा कोरोना रोकथाम तथा नियन्त्रण सम्भव हुने विश्वास व्यक्त गर्दै व्यक्तिगत तथा सामाजिक सुरक्षाका सम्पूर्ण विधिहरू अपनाउन सम्पूर्ण सबैमा अपिल गर्दछु। धन्यवाद। नमस्कार।
स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 041590414मा तुरुन्त खबर गरौँ। सामाजिक विकास मन्त्रालयद्वारा जनहितमा जारी सन्देश।